सो के छ केटा हो, सेन्टियागो बर्नाब्युमा अस्ति एउटा हरकत भएको थियो, सबैलाई थाहा नै छ होइन। जहाँनिर फ्यान्सहरूले डिफ्रेन्ट टाइपको प्रोटेस्ट गरिरहेको थियो खेलाडीहरूलाई, किनकि जाबी अलोन्सोलाई निकालियो भनेर अथवा म्यानेजमेन्टसँगको डिससेटिस्फ्याक्सनलाई लिएर र प्लेयरहरूसँगको चित्त नबुझ्नुको कारणले गर्दाखेरि एउटा बु भइरहेको थियो स्टेडियमबाट, जुनले गर्दाखेरि हाम्रो प्लेयरहरू खतरा फायर्ड अप भएर रहेछन् केटा हो, खत्रै फायर्ड अप भएर रहेछन्। किनकि त्यो सबै रिस गएर पोखे केटाहरूले मोनाकोलाई क्या, सिधा कुरा मोनाकोलाई बोलाए च्याम्पियन्स लिगमा, आइज बाबु खेल्न, हामीलाई क्वालिफाई पनि गर्नु छ, अनि अस्ति खाएको त्यो बुको जुन रिस छ अब निकाल्ने तिमीहरूलाई हो भन्ने खालको, स्पेसल्ली भिनीले है। किनकि भिनीको आज जुन पर्फर्मेन्स छ, world class performance, nice performance, दुईवटा एसिस्ट एउटा गोल पनि हानेको छ। सो कन्फिडेन्स अफकोर्स भिनीको बढ्ने नै वाला छ, किनकि लास्ट टाइम पनि बार्सिलोनासँग स्कोर गरेको थियो। सो रेगुलरली एउटा स्कोर लाइनमा आउँदैछ भिनी, अनि बिस्तारै त्यो पहिलाको टाइपको फर्ममा बिस्तारै आउन सक्छ है। किनकि अलोन्सोको अन्डरमा जुन तरिकाको एउटा इस्युहरू चलिरहेको थियो अफ the field पनि र अन the field पनि अलोन्सोसँगको जुन एउटा चलिरहेको थियो ट्याकर टुकुर, त्यसले गर्दा पनि भिनीलाई एफेक्ट केही न केही हदसम्म गरेको थियो होला। सो त्यसले गर्दा पनि अब अलोन्सो गइसकेपछि रिन्यू गर्ने भन्ने खालको कुरा नि आइरहेछ र प्लस भिनीको त्यो एउटा कन्फिडेन्स बिस्तारै देखिरहेछ है पिचमा पनि। सो आज एकदम इम्पोर्टेन्ट गेम खेलेको छ भिनीले र स्पेसली सबै रियल म्याड्रिड फ्यान, रियल म्याड्रिड प्लेयरहरूले चाहिँ हामीलाई खुसी बनाएको छन् है। अस्तिको त्यति बु खाइसकेपछि यतिको रेस्पोन्स चाहिँ चाहिएको थियो क्या। सो राम्रो रेस्पोन्स दिएछन् केटाहरूले। आज 6-1को भिक्ट्री निकालिसकेको छ मोनाकोलाई। पहिलो कुरा त I don't know Monaco यहाँभन्दा अगाडि म्याड्रिडको सेन्टियागोमा कहिले आएको थियो केटा हो, यिनीहरू डराएको थिए सेन्टियागोमा आउन। I don't know केटा हो, यिनीहरूलाई प्लेनमा पनि तानेरै ल्यायो कि के हो मलाई थाहा छैन। मोनाको एकदम डराइरहेको थियो, एकदम फ्राइटनिङ देखिरहेको थियो केटा हो, फ्राइटेन्ड देखिरहेको थियो, आफै डराइरहेको थियो होइन। सो मोनाको एकदम डरलाग्दो गेम खेलिरहेको थियो, बिल्डअप गर्न सकिरहेको थिएन। अपोनेन्ट हाफमा हामीले जे होस् एउटा इन्टेलिजेन्ट प्रेसिङ भन्छु म चाहिँ होइन, पास प्रेडिक्ट गरिरहेको थियौँ हामीले मोनाको। सेबायोसले दुईवटा बल जितेर गोल हानेछौँ हामीले। एम्बाप्पेको ब्रेस आएको छ केटा हो, 10 गोल हानिसकेको छ 6वटा च्याम्पियन्स लिग गेममा। सो एम्बाप्पेको नि रेकर्ड क्रेजी छ योपालिको च्याम्पियन्स लिगमा, स्कोरिङ डेन्जर फर्ममा छ। काइराटसँग नि ह्याट्रिक हानेको थियो क्या हो। सो आज चाहिँ ह्याट्रिक चाहिँ आएन, ब्रेस आयो एम्बाप्पेको। सो भिनीको ग्रेट पर्फर्मेन्स, त्यो एसिस्टहरू इम्पोर्टेन्ट एसिस्टहरू छ, गोल पनि हान्यो भिनीले। सो ओन गोल पनि एउटा भिनीकै कारणले गर्दाखेरि आएछ। सो बवाल यार केटा हो यार, आज त फ्यान्टास्टिक फ्यान्टास्टिक। स्पेसली मलाई जुन कुरा टिमको मन परेको भनेको I think the best thing about them is pressing। Pressing चाहिँ मलाई आज अलिकति मन पऱ्यो है। जुन तरिकाले मोनाको अपोनेन्ट हाफमा गएर हामीले बल जितिरहेको थियौँ त्यो चाहिँ अलिकति इम्प्रेसिभ थियो है आज चाहिँ होइन। जस प्रेसिङ राम्रो थियो कि केटाहरूले बल धेरै रिकभरी गरिरहेको थियो, धेरै जितिरहेको थियो। सेबायोसले मिहिनेत गरिरहेको थियो, पछि एज अ सब्सटिच्युट आएर नि कति धेरै मिहिनेत गरिरहेको थियो, आर्डाले मिहिनेत गरिरहेको थियो। सो बेलिङ्गमले त मजदुरी गर्ने नै भयो, एम्बाप्पेले हुँदा हुँदा अगाडिबाट आएर पछाडि बक्सको बल बचाउन कोसिस गरिरहेको थियो। सो केटाहरूले एउटा मेहनत गर्न खोजेको जस्तो चाहिँ देखिरहेको थियो, जुन कुरा अलोन्सोको अन्डरमा देखिरहेको थिएन है। अब के थियो थाहा छैन, अलोन्सो गएपछिको यो खुसी बाहिर निस्किरहेको कि के निस्किरहेको हाम्रो खेलाडीहरूको त्यो त मलाई थाहा छैन, तर जे जस्तो भयो नि केटाहरूले इफोर्ट चाहिँ लाएको छन् है आजको। र अर्को त म क्रेडिट हामीलाई जति दिन्छु उति नै डिस्क्रेडिट अथवा त्यति नै बकवास मोनाको पनि थियो। मोनाकोले बिल्डअप गर्न सकिरहेको थिएन, आफ्नो हाफमा बल खेलाउन सकिरहेको थिएन, यति धेरै मिस्टेक गरिरहेको थियो, तर पनि यिनीहरूलाई बिल्डअपै गर्न छ, लङ बल खेलाउन खोजिरहेको थिएन। सो मोनाकोले नि धेरै खालको गल्तीहरू गरिरहेको थियो है गेममा चाहिँ। Monaco was shit to be honest, Monaco पनि राम्रो थिएन आफ्नो गेममा, they were not good केटा। एक गोल चाहिँ आयो, अफकोर्स हामी त क्लिन सिट राख्दैनौँ, दिएको गिफ्ट दिएको, जुन ओन गोल खाथ्यौँ तिमीहरूले हामीलाई ओन गोल दिने, तिमीहरू रियल म्याड्रिड जस्तो टिमलाई ल तिमीहरू गोल फिर्ता लैजा भन्ने टाइपले। सो उनीहरूको ओन गोल हामीले फिर्ता दियौँ, सिधा कुरा है। सो मोस्टनटुवानोको फर्स्ट हाफको कुरा गर्नुपर्दा मोस्टनटुवानो वाज गुड, मोस्टनटुवानोको गेम राम्रो लाग्यो मलाई। स्पेसहरू त्यो एउटा स्पेस सुँग्ने खालको खेलाडी, कहाँनिर स्पेस छ भनेर खोज्ने खालको खेलाडी बनिरहेको थियो मोस्टनटुवानो, ओभरल्यापिङ रनहरू पनि निकालिरहेको थियो, भालबर्डेसँग राम्रो कम्बिनेसन गर्दै थियो है। सो पहिलो गोलमा नि I think भालबर्डे र मोस्टनटुवानोको राम्रो कम्बिनेसन, भालबर्डे टु मोस्टनटुवानो, मोस्टनटुवानो to Valverde, Valverde to Mbappe and that goal है। सो मोस्टनटुवानोको फर्स्ट हाफ वाज गुड, मोस्टनटुवानोले राम्रो गरेको छ। यो मान्छे चाहिँ होस् अर्जेन्टिनियन ब्लड केटा हो, प्रेसिङ सेसिङ गर्छ, काम लाग्छ, एकदमै राम्रो खेलाडी मोस्टनटुवानो। सो I think कोचको एप्रोच पनि मन पर्यो मलाई, हाई प्रेसिङ भनेर हाई प्रेसिङ गरेको छैन, तर अपोनेन्ट हाफको कहाँनिर प्रेसिङ गर्नुपर्छ र प्लेयरहरूको इन्टेलिजेन्स पनि एकदम राम्रो थियो। बल त यति जित्या छौँ, यति जित्या छौँ हामीले आज अपोनेन्ट हाफमा, चान्सेसहरू नि त्यसरी नै भन्यो, दुई तिन गोल त तिन चारै गोल जस्तो त अपोनेन्टको हाफमा बल जितेर आएको छ। सेबायोसले खुद एउटा दुईवटा बल जितेको छ। सो बेलिङ्गमले नि गोल गरिसकेको छ, यो खालको सेलिब्रेसन नि दियो, क्रेजी मजा आयो केटा हो। सो 6-1को डोमिनेटिङ भिक्ट्री। अब यति भइसकेपछि एउटा च्याम्पियन्स लिगमा सेक्योर स्पोटमा चाहिँ पुग्यो, एउटा राम्रो स्पोटमा चाहिँ पुग्यो। सो त्यो कुराले नि।
खुसी छु म। सो ओभरअल अरू त कुरा गर्नुपर्दा I think भालभर्डेले जहिले नै राम्रै गरेर हुन्छ। आज त इन्भर्ट गरेर पनि राम्रो राम्रो खेलिरहेको थियो। डिफेन्सिभली त is always good. डिफेन्सिभली त हामीलाई भालभर्डेसँग कहिले समस्या छँदै छैन राइट ब्याकमा, होइन? सो हुइसन पनि इन्टेलिजेन्ट देखिरहेको थियो, बल जितिरहेको थियो, कम्प्याक्ट थिए हाम्रो खेलाडीहरू। सेन्टर ब्याक दुइटा कम्प्याक्ट थिए। चुवामिनीलाई पछि हामीले सिफ्ट गरेका थियौँ सेन्टर ब्याकमा, he did well. सुरुमा हुइसन, एसेन्सियोले राम्रो खेलेको थियो फर्स्ट हाफ, बलहरू डिफेन्ड गरिरहेको थियो। So not much to do for the defender, तर they were doing job, किनकि हाम्रो म्याक्सिमम् त हामीले अपोनेन्टको हाफतिरै बल जितिरहेको थियौँ। हाम्रो मिडफिल्डरहरूले, हाम्रो स्ट्राइक, हाम्रो जे फ्रन्ट थ्रीले नै बल जितिरहेको थियो म्याक्सिमम्। सो डिफेन्डरलाई धेरै खालको प्रेसर लोड आउन दिइरहेको थिएन। र अलिअलि पाएको चान्स मोनाकोको पनि सर्ट ब्लक गरेको थियौँ। कोर्टुवाको एक दुईवटा सेभ, दुई चारवटा जर्सी मैलो हुने गरेर सेभ त आउनै पऱ्यो, त्यो त नर्मल नै भइहाल्यो केटा हो। So I think it is a good game केटा हो। Overall I am happy with the game केटा हो। तिमीहरूलाई कस्तो लाग्यो गेम चाहिँ? सो आर्बेलोआको एरा बिस्तारै सुरु हुँदैछ। अब यो कति लामो चल्छ, के के चल्छ, त्यो त हेर्न बाँकी नै छ, होइन? अब तर जे होस्, हाम्रो 6-7 महिनाको कोचै भए पनि यत्तिको स्टार्ट पाएको छ होला। कोपा डेल रेको एउटा गेम छोडिदियौँ, अब हारियो जे जस्तो भए पनि, होइन? तर त्यो गेम छोडियौँ भने I think सम्झिन सजिलो छ केटा हो। सो सम्झिन सजिलो छ। So overall the game was good केटा हो। यदि मैले कुनै प्लेयरलाई बिर्सेछु भने मलाई सम्झौ। मैले कामाभिङ्गालाई सो लेफ्ट ब्याक युज गरेको थिएँ, इन्भर्ट गरेर बिल्डअपमा हेल्प गरिरहेको थियो कामाभिङ्गाले। Camavinga to Arda, Arda to Vini, Vini to Mbappe, second goal, lovely goal. कामाभिङ्गाको त्यो पास मिठो। सो कामाभिङ्गाले डिफेन्सिभली त यो मान्छे राम्रो छ, जुन पोजिसनमा खेल्यो नि he wins those ball. खुट्टा लामो छ केटाको, होइन? सो बलहरू जित्नलाई त हेल्प गरि नै हाल्छ। लेफ्ट ब्याक खेलिरहेको थियो, बिल्डअपमा अलिकति इन्भर्ट गरेर मिडफिल्डतिर आएर अलिकति इन्भर्ट गरेर हेल्प गरिरहेको थियो। So Camavinga was also excellent केटा हो। हुइसन र Asensio as a centre back राम्रो खेलिरहेको थिए। सो I think overall सबैको गेम राम्रै थियो। डोमिनेटिङ भिक्ट्री भन्छु म 6-1को। यति भएपछि च्याम्पियन्स लिगको त्यो एउटा नकआउटमा पुग्नलाई क्वालिफाई गर्नुपर्ने एउटा स्पोट सेक्योर गरेका छौँ हामीले। सो कुडोस केटा, कुडोस यार, मजा आयो यार। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला केटा हो। अनि स्पेसली मैले कुनै प्लेयरहरूको नाम बिर्सेको छु भने चाहिँ I'm sorry, मैले लगभग लिगेँ जस्तो लाग्छ सबै प्लेयरहरूको नाम। यदि कसैको बिर्सेछु भने चाहिँ सो माफ गरिदिनु होला। I have given credit to everyone. So मजा आयो केटा, आजको रात त रङ्गिन रङ्गिन केटा हो, रङ्गिन।